दर्शकवृन्द, यति बेला हामी बागमती नदीबाट तपाईँहरूमाझ यो ऱ्याफ्टिङ देखाइरहेका छौँ। यो मेरो पहिलो अनुभव हो यसरी ऱ्याफ्टिङ गरिरहेको। दर्शकवृन्द हेर्नुहोस्, बागमती नदीमा पनि ऱ्याफ्टिङ सम्भावना छ। धार्मिक महत्त्व बोकेको यो नदी ऱ्याफ्टिङका लागि पनि सम्भावना बोकेको छ।
जय बागमती, जय बागमती, जय बागमती।
धरानमा बिजोग छ, हेर्नुहोस् त, धर्म धर्म बीच, जात जात बीच द्वन्द्व चलिरहेको छ। यसलाई कुन रूपमा लिइरहनु भएको छ?
पहिलो कुरा चाहिँ हामी धर्म कर्ममा आस्था गर्छौँ, हामी आस्था गर्छौँ। आस्था गर्ने पछि अर्काको आस्थामाथि आघात पुग्नु हुँदैन, आघात पुर्याउनु हुँदैन। आघात पुर्याउनेलाई चाहिँ कानुनी कारवाही गर्ने नेपालमा स्पष्ट कानुन लेखेको छ। त्यही अनुसार सरकारले कदम चाल्यो भने यस्ता गतिविधि हुँदैनन्। यस्ता किसिमका गतिविधि गराउन चाहिँ सरकार नै अग्रसर छ, किनभने सरकारको काम त संविधानमा लेखेको, कानुनमा लेखेको कानुनलाई पालना गर्ने हो नि त। कानुनलाई पालना गरिदियो भनेपछि यस्ता विवाद आउँदैन नि। नेपालको कानुनमा स्पष्ट लेखेको छ कि गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय हुन्छ भने सरकार किन मुख दर्शक बनेर हेरेको छ? सरकारले पक्राउ गरेर कानुनी आधारमा तपाईँको जेल सजाय गर्यो भने कि त कानुन मान्दैन भन्नु पर्यो सरकारले। कानुनमा लेखेको कुरा त सरकारले पालना गर्ने सरकारको कर्तव्य हो नि त। त्यो कुरा सरकारले गरिदिएको भइदिए अब यस्तो विभेद नै हुँदैन, यस्तो किसिमको आन्दोलन नै हुँदैन, त्यो आवश्यकता पनि हुँदैन। तर जब कानुनले काम गर्दैन, जब कानुनमा लेखिएको कुरा पनि सरकारले पालना गर्दैन, केही डलरवादीहरूको डलर खाएर सरकार लाग्छ भने नेपालका जनता वैदिक सनातन मान्ने 93% जनता छ। संसारकै सबभन्दा बढी नागरिक चाहिँ अहिले वैदिक सनातन। अहिले पनि हामी नदीमा छौँ। नदीलाई हाम्रो सभ्यताले, हाम्रो धर्मले के भन्छ? यसलाई माता भन्छ, गङ्गा माता भन्ने हो हामीले। नदीको हामीले पूजा गर्ने हो, नदीलाई देवी मान्ने चलन हो। नदीमा फोहोर गर्नु हुँदैन भन्ने हाम्रो परम्परा हो। त्यही भएर नदीको आज भोलि आएर कसैले यो नदीमा फोहोर गर्नुपर्छ, अर्काले नदी सफा गरौँ भने यिनीहरू हिन्दूहरूले गङ्गा माने, यसमा त गाई काटेर फाल्नुपर्छ भन्यो भने अनि धर्मान्तरणको युद्ध हुँदैन। अर्काको धर्ममाथि किन एट्याक गरेको?
धरानमा जातीय द्वन्द्व चलिरहेको बेला धरान नगर प्रमुख नै चुप छन्, हर्क साम्पाङ चुप छन्, मौन छन् उनी। के छ यस?
अब हर्क साम्पाङजीलाई अरू सबै काममा हर्क साम्पाङजीको पूर्ण साथ र समर्थन छ मेरो, तर यो काममा हर्क साम्पाङजी एउटा मेयर हो। मेयरले कानुनको पालना गर्नुपर्छ। कानुनमा जे कुरा लेखेको छ त्यो कुरामा चाहिँ मेयरले कदम चाल्नुपर्छ। उहाँले कानुनमा लेखेको कुराको अक्षरशः पालना गर्नुपर्छ।
कतिपयले जातीय द्वन्द्वको बिउ रोपेका छन् हर्क साम्पाङले भन्छन्, यसलाई कुन रूपमा लिनुहुन्छ?
अब यसरी कानुन पनि पालना नगरेर चुप लाएर बस्नुभयो भने त त्यो कुरा सत्य साबित हुनसक्छ। कानुनलाई पालना गर्नुपर्ने मेयरको कर्तव्य हो नि त। म अहिले प्रतिनिधि सभाको सांसद हो, मैले नेपालको नीति कानुन र नियमअनुसार संसदमा जानुपर्छ।
तर तपाईँले हिजोको दिनमा छाती ठोकेरै हर्क साम्पाङको सपोर्ट गर्नुभएको थियो, समर्थन गर्नुभएको
होइन, मेरो अहिले पनि उनले गरेका कामहरू जो छन्, तपाईँको विकास निर्माणका कामहरू छन्, जो एउटा श्रमजीवीका कुराहरू छन्, यसमा मेरो पुरै समर्थन छ, मेरो असमर्थन छ भन्ने छैन। तर एउटा मेयरले चाहिँ सिर्फ सडकमा तपाईँको काम गरेर मात्र हुँदैन, नीति नियमलाई पालना गर्न सक्नु पनि उसको कर्तव्य हो।
सुरुकुट सम्पर्क निर्विघ्न सर्वकार्य धनकाली भद्रकाली कपालिनी दुर्गा छेला शिवा धात्री स्वाहा सदा नमस्ते देवी नमस्ते हरि प्रसिद्ध प्रसिद्ध माता।
पानी चाहिँ आज ऱ्याफ्टिङ खेल्ने जत्रै रहेछ।
थियो। जय बागमती।
नमस्कार।
ल सचिवज्यू, thank you. ल है मान्यज्यू, ल नमस्कार।
अब छिटो गरौँ, एउटाले अर्को अर्कोले गरौँ त अब किन। यति बेला आज माननीय ज्ञानेन्द्र शाही पनि आउनुभएको छ। यहाँ उहाँको उपस्थिति छ। भर्खरै उहाँले दीप प्रज्वलन गरिसके पछाडि उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ, किन भन्दा आजै धरानमा धर्म बचाउ अभियान चलिरहेको छ।
यो नदी महोत्सवमा तपाईँको उपस्थिति देखियो। धर्म बचाउनका लागि यो महोत्सव यहाँ लागिरहेको छ। यहाँ यो महोत्सव लागिरहँदा धरानमा बिजोग छ, हेर्नुहोस् त, धर्म धर्म बीच, जात जात बीच द्वन्द्व चलिरहेको छ। यसलाई कुन रूपमा लिइरहनु भएको छ?
पहिलो कुरा चाहिँ हामी धर्म कर्ममा आस्था गर्छौँ, हामी आस्था गर्छौँ। आस्था गर्ने पछि अर्काको आस्थामाथि आघात पुग्नु हुँदैन, आघात पुर्याउनु हुँदैन। आघात पुर्याउनेलाई चाहिँ कानुनी कारबाही गर्ने नेपालमा स्पष्ट कानुन लेखेको छ। त्यही अनुसार सरकारले कदम चाल्यो भने यस्ता गतिविधि हुँदैनन्। यस्ता किसिमका गतिविधि गराउन चाहिँ सरकार नै अग्रसर छ, किनभने सरकारको काम त संविधानमा लेखेको, कानुनमा लेखेको कानुनलाई पालना गर्ने हो नि त। कानुनलाई पालना गरिदियो भनेपछि यस्ता विवाद आउँदैन नि। नेपालको कानुनमा स्पष्ट लेखेको छ कि गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय हुन्छ भने सरकार किन मुख दर्शक बनेर हेरेको छ? सरकारले पक्राउ गरेर कानुनी आधारमा तपाईँको जेल सजाय गर्यो भने कि त कानुन मान्दैन भन्नु पर्यो सरकारले। कानुनमा लेखेको कुरा त सरकारले पालना गर्ने सरकारको कर्तव्य हो नि त। त्यो कुरा सरकारले गरिदिएको भइदिए अब यस्तो विभेद नै हुँदैन, यस्तो किसिमको आन्दोलन नै हुँदैन, त्यो आवश्यकता पनि हुँदैन। तर जब कानुनले काम गर्दैन, जब कानुनमा लेखिएको कुरा पनि सरकारले पालना गर्दैन, केही डलरवादीहरूको डलर खाएर सरकार लाग्छ भने नेपालका जनता वैदिक सनातन मान्ने 93% जनता छ। संसारकै सबभन्दा बढी नागरिक चाहिँ अहिले वैदिक सनातन। अहिले पनि हामी नदीमा छौँ। नदीलाई हाम्रो सभ्यताले, हाम्रो धर्मले के भन्छ? यसलाई माता भन्छ, गङ्गा माता भन्ने हो हामीले। नदीको हामीले पूजा गर्ने हो, नदीलाई देवी मान्ने चलन हो। नदीमा फोहोर गर्नु हुँदैन भन्ने हाम्रो परम्परा हो। त्यही भएर नदीको आज भोलि आएर कसैले यो नदीमा फोहोर गर्नुपर्छ, अर्काले नदी सफा गरौँ भने यिनीहरू हिन्दूहरूले गङ्गा माने, यसमा त गाई काटेर फाल्नुपर्छ भन्यो भने अनि धर्मान्तरणको युद्ध हुँदैन। अर्काको धर्ममाथि किन एट्याक गरेको?
धरानमा जातीय द्वन्द्व चलिरहेको बेला धरान नगर प्रमुख नै चुप छन्, हर्क साम्पाङ चुप छन्, मौन छन् उनी। के छ यस?
अब हर्क साम्पाङजीलाई अरू सबै काममा हर्क साम्पाङजीको पूर्ण साथ र समर्थन छ मेरो, तर यो काममा हर्क साम्पाङजी एउटा मेयर हो। मेयरले कानुनको पालना गर्नुपर्छ। कानुनमा जे कुरा लेखेको छ त्यो कुरामा चाहिँ मेयरले कदम चाल्नुपर्छ। उहाँले कानुनमा लेखेको कुराको अक्षरशः पालना गर्नुपर्छ।
कतिपयले जातीय द्वन्द्वको बिउ रोपेका छन् हर्क साम्पाङले भन्छन्, यसलाई कुन रूपमा लिनुहुन्छ?
अब यसरी कानुन पनि पालना नगरेर चुप लाएर बस्नुभयो भने त त्यो कुरा सत्य साबित हुनसक्छ। कानुनलाई पालना गर्नुपर्ने मेयरको कर्तव्य हो नि त। म अहिले प्रतिनिधि सभाको सांसद हो, मैले नेपालको नीति कानुन र नियमअनुसार संसदमा जानुपर्छ।
तर तपाईँले हिजोको दिनमा छाती ठोकेरै हर्क साम्पाङको सपोर्ट गर्नुभएको थियो, समर्थन गर्नुभएको
होइन, मेरो अहिले पनि उनले गरेका कामहरू जो छन्, तपाईँको विकास निर्माणका कामहरू छन्, जो एउटा श्रमजीवीका कुराहरू छन्, यसमा मेरो पुरै समर्थन छ, मेरो असमर्थन छ भन्ने छैन। तर एउटा मेयरले चाहिँ सिर्फ सडकमा तपाईँको काम गरेर मात्र हुँदैन, नीति नियमलाई पालना गर्न सक्नु पनि उसको कर्तव्य हो मेयरको। त्यो भए हुनाले मेयरले चाहिँ यो कानुनलाई अक्षरशः पालना गर्नु पर्थ्यो र अहिले पनि आग्रह र अनुरोध गर्छु मेयर साहबलाई। तर फेरि यो मेयरले गर्ने होइन, यो गृह मन्त्रालयले गर्ने कुरा हो। मेयर र गृहमन्त्रीज्यू, स्थानीय सरकार र सङ्घीय सरकार मिलेर कानुनको पालना गर्नुहोस्। कानुनको पालना गर्नुभयो भनेपछि यस्ता किसिमका गलत कामहरू चाहिँ हुँदैनन्।
थियो, तर गाई काटिरहँदा गोरु काटिरहँदा मेयर साहब चुप लाग्नु पनि त ठिक हो होइन जस्तो लाग्छ होला नि।
त्यो त पटक्कै ठिक होइन, किनभने नेपालको कानुनको पशुपन्छी कसुर ऐन परिच्छेद 27 मा गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय स्पष्ट छ, त्यसको पालना सबैले गर्नुपर्छ।
जस्तो नयाँ अनुहारहरू, तपाईँ रवि लामिछाने जस्ता नयाँ अनुहारहरू यो विषयमा अलिकति मौन रहे कि, अझ विशेष गरी अझ रवि लामिछाने त अलिकति मौन हुनुहुन्छ कि भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँ त अलिअलि बोलिरहनु भएको छ, के भन्नुहुन्छ?
अब यसो घर बाबुआमालाई पनि मार्दाखेरि पनि कोही यदि मौन हुन्छ भनेपछि त्यो त छोरो बाबुआमाको हो कि होइन भनेर सोध्नुपर्छ। हस्, धन्यवाद।